नेपालमा लगभग टिकटक खुल्ने पक्का पक्की भएको छ। टिकटकका वरिष्ठ अधिकारी नेपालमा के सरकारले प्रतिबन्ध हटाउन लागेको हो? यस विषयमा आज हामी तपाईहरूलाई जानकारी दिनेछौँ। सुरुदेखि अन्तिमसम्म स्किप नगरी यो समाचार सुनेर सक्दो सेयर पनि गरिदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकटकको नियमनबारे दलहरू सकारात्मक रहेको बताएपछि उक्त सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धबारे विभिन्न किसिमका अनुमान हुन थालेको देखिन्छ। सोमबार केही सम्पादकहरूसँग एउटा छलफलका क्रममा प्रचण्डले टिकटकमाथि लगाएको प्रतिबन्धबारे पुनर्विचार गर्न सकिने बताएका थिए। सामाजिक सञ्जाल सम्बन्धी कानुनको मस्यौदा तयार हुँदैछ, त्यसमा नियमन कुरा राखेर यो टिकटक खुला गर्न मलाई कुनै आपत्ति छैन, प्रचण्डलाई उद्धृत गर्दै प्रधान सम्पादक शिव गाउँलेले बीबीसी न्युज नेपालीसँग भनेका छन्। प्रधानमन्त्री प्रचण्डको यो अभिव्यक्ति त्यतिबेला आएको छ कि जतिबेला टिकटकका एक उच्च अधिकारी काठमाडौँ आएका छन्। प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा दायर एक दर्जनभन्दा बढी रिट निवेदनलाई एकसाथ राखी मङ्गलबारबाट सुनवाई गर्ने भनिए पनि हेर्न नभ्याइने सूचीमा पर्यो। ती सबै रिट निवेदनको सुनवाईका लागि न्यायाधीशद्वय सुषमालता माथेमा र विनोद शर्माको संयुक्त इजलास तोकिएको थियो। यसअघि सर्वोच्च अदालतको एकल इजलासले सरकारी निर्णय विरुद्ध कारण देखाउ आदेश जारी गर्दै उक्त मुद्दालाई प्राथमिकतामा राखी सुनवाई गर्ने निर्णय गरेको थियो। सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउने भूमिका खेलेको भन्दै सरकारले गत महिना टिकटक बन्द गर्ने निर्णय गरेको थियो। टिकटकका वरिष्ठ अधिकारी किन आए नेपालमा? सूचना तथा सञ्चार प्रविधि मन्त्रालय र प्रधानमन्त्रीका एक विज्ञले टिकटक उच्च अधिकारी नेपाल आएको पुष्टि गरेका छन्। हाल काठमाडौँमा रहेका दक्षिण एसियाका लागि टिकटकका सार्वजनिक नीति तथा सरकारी सम्बन्ध मामिला प्रमुख फिरदौस मोत्तकिनले मलाई भेट्न पनि खोजिरहनु भएको छ, प्रधानमन्त्री प्रचण्डका सूचना तथा प्रविधिज्ञ प्रकाश रायमाझीले बीबीसी न्युज नेपालीसँग भनेका छन्। पेसाले सूचना प्रविधि इन्जिनियरिङ तथा सार्वजनिक नीति विज्ञ रहेका बङ्गलादेशका मोक्तकिन सन् 2022 को नोभेम्बरमा टिकटकका लागि सो पदमा नियुक्त भएका थिए। सञ्चार मन्त्रालयका प्रवक्ताले पनि मोक्तकिनको टोलीबाट आफूहरूलाई इमेल प्राप्त भएको पुष्टि गरेका छन्। नियमनका कुरा अनि निर्देशिका लागू गर्न तयार छौँ भन्ने खालको उहाँहरूको इमेल आएको मैले पनि हेरेको छु, तर हामीसँग बसेरै छलफल गरौँ भन्ने हिसाबले इमेल उहाँहरूले गरिसक्नु भएको छैन, मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले बताएका छन्। तर प्रधानमन्त्रीका सूचना तथा प्रविधिज्ञ रायमाझीले छलफल गर्ने हिसाबले नै मोत्तकिन नेपाल आएको हुन सक्ने उल्लेख गरेका छन्। मोत्तकिन मात्रै काठमाडौँ आएका हुन् अथवा उनीसँग टिकटकका अरू पदाधिकारी पनि छन् भन्ने बारे सरकारी अधिकारीले केही खुलाएका छैनन्। त्यसैगरी टिकटकका उच्च अधिकारीले काठमाडौँमा कस कसलाई भेट्ने हुन् भन्ने बारे पनि केही स्पष्ट पारिएको छैन। टिकटकको राम्रो व्यापार रहेको बताइने नेपालमा प्रतिबन्धलाई लिएर त्यसको माउ कम्पनी बाइटडेन्सले पत्र मार्फत नै आफ्नो चासो जाहेर गरिसकेको छ। गत नोभेम्बरमा टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउँदै सरकारी निर्णयबाट चकित परेको जनाएको थियो। सरकारी प्रतिबन्ध वाक र अभिव्यक्ति स्वतन्त्रताको सिद्धान्तसँग मेल नखाने खालको भएको भन्दै टिकटकले आफ्नो 7 बुँदे पत्रमा असहमति प्रकट गरेको थियो। के प्रचण्ड लचिलो भएका हुन्? प्रधानमन्त्री प्रचण्डको टिप्पणीलाई कतिपयले सरकार टिकटकप्रति लचिलो हुन खोजेको सङ्केतका रूपमा पनि लिएका छन्। नियमन समस्या देखेर प्रतिबन्ध लगाउने निर्णयमा पुगेका सरकारी अधिकारीहरूले दोहोर्याउँदै आएका छन्। त्यो पाटोमा आवश्यक तयारी पूरा भएपछि प्रतिबन्ध हटाउन समस्या नहुने प्रधानमन्त्रीका सूचना तथा प्रविधि विज्ञ रायमाझी बताउँछन्। प्राविधिक पूर्वाधार र जनशक्ति सक्षम भइसकेपछि हुन्छ। नेपाली भाषामा तयार हुने टिकटकका कन्टेन्ट सामग्री नियमनका लागि बुझ्न बनाउने विषयमा टिकटकसँग पनि हामी सहकार्य गर्छौँ, उनले थपेका छन्। प्रविधिले नेपाली पनि बुझ्ने बनाइदियो भने गलत र सही सामग्री छुट्याउन सहज भइदिन्छ।
प्रविधिले नियमन गर्न सक्ने भएपछि पुनः सञ्चालनमा ल्याउन सकिन्छ भन्ने प्रधानमन्त्रीज्यूको आशय हो, रायमाझीले भने। तर कहिलेसम्म प्रतिबन्ध हट्छ भन्ने बारे अहिले नै समय किटान गर्ने अवस्था नरहेको उनी बताउँछन्। कुनै पनि सामाजिक सञ्जाल बन्द गरिएको यो पहिलो पटक हो। त्यो भएर त्यस अनुसारको प्रविधि, प्राविधिक र जनशक्ति र पूर्वाधार तयार पार्न थोरै समय त लाग्छ नै, तर सकेसम्म छिटो तयार गर्ने हिसाबले नै हामी लागिरहेका छौँ, रायमाझीले थप भनेका छन्। यद्यपि त्यस अगावै प्रतिबन्ध खुलाउन सर्वोच्च अदालतको आदेश आएको खण्डमा त्यसको पालना गर्दै सरकार अगाडि बढ्ने उनी बताउँछन्। सरकारले आवश्यक तयारी नगर्दै सर्वोच्च अदालतबाट प्रतिबन्ध हटाउन आदेश आउनेमा चाहिँ अधिकारीहरू विश्वस्त देखिँदैनन्। एक महिनामा कानुनको मस्यौदा। सरकारले गत महिना मात्र सामाजिक सञ्जाल नियमन सम्बन्धी निर्देशिका जारी गर्दै 3 महिनामा त्यो कार्यान्वयनमा आउने बताएको थियो। त्यो कार्यान्वयनमा आएपछि पनि सामाजिक सञ्जालको प्रयोगमा केही हदसम्म स्वनियमन हुने अधिकारीहरूले विश्वास गरेका छन्। तर सामाजिक सञ्जाल नियमन सम्बन्धी छुट्टै कानुन अस्तित्वमा नरहेका कारण उक्त निर्देशिकाको प्रभावकारिताबारे कतिपयले आशंका व्यक्त गर्दै आएका छन्। यस्तो पृष्ठभूमिमा सरकारले सामाजिक सञ्जालको नियमन सम्बन्धी कानुनको मस्यौदा बनाइरहेका सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले पनि पुष्टि गरेको छ। निर्देशिका भन्दा अलि बलियो कानुन पनि चाहिन्छ। कारबाहीको कुरा पनि हुन सक्छ, कसुरका कुरा पनि हुन सक्छन् भन्ने हिसाबले कानुनको मस्यौदा तयार पारिएको मन्त्रालयका प्रवक्ता सुवेदीले भने। उक्त कानुनको मस्यौदा एक महिनाभित्र तयार पारी संसदमा पठाउने बताउँदै त्यसअघि प्रतिबन्ध नखुल्न सक्ने उनले सङ्केत समेत गरेका छन्। त्यसैले यो प्रतिबन्ध अहिले खोलिहाल्ने अवस्था छ जस्तो मलाई लाग्दैन। टिकटकसँग संवादका लागि आफूहरू तयार रहेको र त्यसका लागि एउटा एकाइ नै तयार पारिएको पनि उनले बताएका छन्। टिकटकका वरिष्ठ अधिकारी नेपालमा के सरकारले टिकटक प्रतिबन्ध हटाउन लागेको हो त? यस विषयमा आज हामीले चर्चा गर्यौं। यो सामग्री हामीले बीबीसी न्युज नेपाली अनलाइनबाट लिएका हौँ। गनी अन्सारीको यो रिपोर्टिङ, यो आलेख रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकटकको नियमनबारे दलहरू सकारात्मक रहेको पछिल्लो पटक बताएपछि उक्त सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धबारे विभिन्न किसिमका अनुमान पनि हुन थालेको बताइएको छ।